कि केही विषयहरूमा स्पष्ट पार्ने कारणले गर्दाखेरि यो मेरो खास मन्तव्य त होइन, तर पनि यहाँहरूको बिचमा म आउन पर्ने एउटा जरुरत भयो। म उपाध्यक्षलाई र शिक्षा शाखाका प्रमुख या अहिलेको सन्दर्भमा गौमुखी गाउँपालिकाको मुख्य नेतृत्व सम्हालेर बसेका प्रियजनलाई म 5 मिनट ध्यान आकर्षण गराउन चाहन्छु।
हजुर।
यो कार्यक्रमका अध्यक्ष महोदय,
हजुर।
धेरै लामो दूरीबाट
हेलो।
यो घाममा, यो धुलोमा पूर्वजहरूले आफ्नो रगत र पसिनाको इँटाको ढुङ्गाको चाङमाथि स्थापना गरेको विद्याको मन्दिरमाथि राज्यको सबैभन्दा तल्लो निकाय जो आफैमा स्वायत्त छ, उसले जुन प्रकारले विभिन्न कोणबाट स्कुलहरूमाथि दारा र नङ्ग्रा गाड्ने जुन कुचेष्टा गरेको छ, यसका विरुद्धमा आज एउटा सचेतनाको आवाज बोकेर गौमुखी गाउँपालिका आउनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म हार्दिक धन्यवाद।
हेलो।
र मेरो व्यक्तिगत रूपमा र मेरो पदीय हिसाबमा मैले अस्ति पनि ऐलान गरिसकेको छु कि बरु मेरो पद गए जाओस् कि मलाई एकचोटि वडा अध्यक्ष हुने अत्यन्तै रहर थियो, त्यो रहर पुरा भएको छ र मलाई आगामी दिनमा कोही चुनाव लड्नु पनि छैन। त्यस कारणले गर्दाखेरि यो विषयमा मेरो पद धरापमा भए पनि यहाँहरूको यो आन्दोलनमा म ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। केही विषयमा स्पष्टीकरण दिन पर्ने जरुरत भयो। अहिले कति बज्यो? अहिले 3:30 हुन लागेको होला। सायद हिजोको दिनमा केही साथीहरू लिबाङकी निमा सुनार, लिबाङका वडा अध्यक्ष चन्द्रबहादुर केसी र स्वयं मैले, र त्यसमा केही पोजिटिभ भूमिका चाहिँ उपाध्यक्षको पनि छ। हामीले यो विषयमा हलो नअड्काएको भए आज यो स्कुलका विषयमा जुन एक्सन लिइँदै थियो यो आज 24 घन्टा भइसक्दो रहेछ। त्यस कारणले गर्दाखेरि गाउँपालिकामा क्रियाशील सबै दलहरू, गाउँपालिकामा तपाईँको चाहिँ जोडिएका अनेक प्रकारले जोडिएका सबै जिम्मेवार मान्छेहरू सही गरे, कसैले सही गरिसकेका छन्, कैयौँ मान्छेले सही गर्नलाई खुट्टो जुरुक्क उचालेका छन्। यो विषयमा यहाँहरूको मैले ध्यान आकर्षण गर्न चाहन्छु। उपाध्यक्षज्यूले भन्नुभयो कि तपाईँको चाहिँ शिक्षक र विद्यार्थीको अनुपात मिलाउने विषयमा हामीले यो एक्सन लिनेछौँ। यो सरासर झुट कुरा हो कि कोही पनि स्कुलमा मास्टर बढी छँदै छैन। जुन स्कुलमा मास्टर जो बढी छैन कहाँबाट ल्याएर हामीले मास्टर थप्ने हो? यो कुरा हुन्न कि राज्यले नियमका कुरा त अनेक थरी छन् कि राज्यले भन्छ 10 क्लाससम्म 12 क्लाससम्म निःशुल्क पढाउ, सबै चिज निःशुल्क गर, राज्यले यो घोषणा गरिरहेछ। हाम्रो नियममा यो छ, तर हाम्रो व्यवहारमा के छ कि वैशाख 1 गतेदेखि 2 गतेदेखि भर्ना हुँदैछन् केटाकेटीहरू। 5मा पढ्नेले 1000, 6मा पढ्नेले 1200, 10मा पढ्नेले 2000 यसरी तिरेर तपाईँको चाहिँ केटाहरू के अरे हाम्रा केटकेटीहरू भर्ना भइरहेछन्। त्यस कारणले गर्दाखेरि नियमको खोस्रो तेर्साएर, नियमको बहानाबाजी गरेर, अनेक प्रकारका जाल षड्यन्त्र गरेर कि जनताहरूको अधिकारमाथि कुठाराघात गर्ने जो कोही स्वयं म वडा अध्यक्ष किन नहोस् या गाउँपालिकाको अध्यक्ष किन नहोस् या उपाध्यक्ष किन नहोस् या सरकारको नुन पानी खाएर आएको कुनै पनि ठाउँको हाकिम किन नहोस्, ती कसैका चालबाजी हाम्रो छैन। यो कुरामा म साथीहरूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को विषय, स्कुलमा केटकेटी फेल भए त्यो सबैलाई थाहा छ। स्कुलमा कसले पढाउँछ? मेरो केटोलाई मैले गएर पढाउँछु स्कुलमा? मैले पढाउन्न। कसले पढाउँछ? शिक्षक साथीहरूले त्यहाँ पढाउँछन्। स्कुलमा के कमजोरी भएको छ, प्रशासनको के कमजोरी भएको छ, ठिक छ। अहिले जुन आर्थिक भारको कुरा के अरे यहाँ आइरहेछ, गाउँपालिकाले पनि कैयौँ पैसा खर्च गरेको छ, सरकारले कैयौँ पैसा खर्च गरेको छ, त्यो विषयमा उसले अनुगमन गर्न पर्छ कि पर्दैन? जब मास्टर भर्ने, कैयौँ मास्टरहरू जब भर्ना गर्ने बेला हुन्छ कि विषय विशेषज्ञ पार्टीको छानिन्छ, तपाईँको चाहिँ अन्तर्वार्तामा पार्टीको मान्छे बस्छ, स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्य गठन गर्दाखेरि पार्टीका कुरा चल्छन् अनि त्यहाँ सही प्रकारको मास्टर छानिन्छ।
छानिँदैन।
त्यो अगतिलो प्रकारको मास्टरमाथि सिस्नो पानी लाउने गाउँपालिकाको काम हो कि होइन? आज तपाईँको चाहिँ गाउँपालिकाले स्थानीय सरकारले सबै प्रकारका आफ्ना जिम्मेवारी भुल्ने, त्यस पछाडि तपाईँको चाहिँ तिम्रा केटकेटी फेल भए, तिमी के अरे केटकेटीका आमा ठिक भएनन्, केटकेटीका बाउ ठिक भएनन्, त्यस कारणले गर्दाखेरि स्कुललाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्न पर्यो। यो पनि कहीँ तरिका हो? यो तरिकासित हाम्रो असहमत छ। त्यस कारणले गर्दाखेरि म साथीहरूको बिचमा के कुरा ध्यान आकर्षण गर्न चाहन्छु भने कि स्कुलहरूका कक्षा घटाउँदैमा, स्कुलहरूको जरो किलो उखल्दैमा हाम्रो शैक्षिक सुधार हुन्न। यसको अर्थ रजवाडामा किन गरिनस्, अर्खामा किन गरिनस्, काफलगासा किन गरिनस्, अर्तुबाङ किन गरिनस्, यो क्वेसन पनि हाम्रो होइन। हाम्रो क्वेसन यति हो कि राज्यको शासन सत्ताको बागडोर सम्हालेका स्थानीय सत्ताका मालिकहरूले चाहे हिलेमा एकजना विद्यार्थी किन नहोस् या विभागको डाँडामा एकजना विद्यार्थी किन नहोस्, त्यसलाई शिक्षाको व्यवस्था, त्यसको चाहिँ आधारभूत कुराको व्यवस्था चाहिँ यहाँको राज्यले गर्न पर्छ।
त्यो हो क्वेसन, त्यो पनि हो। यहाँ मेरो ताली भएन त्यो पनि क्वेसन हो। अन्त नहुने यिनैमा मर्छु हुने हो नि।
हाम्रो यही विषय मात्रै, अरू केही जात विषय होइन। त्यस कारणले गर्दाखेरि म यावत कुरामा यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। उपाध्यक्षज्यूले जुन प्रकारको यहाँ हाम्रो समयलाई के अरे हाम्रो कार्यक्रमलाई आफ्नो अत्यन्तै तपाईँको चाहिँ जुन एउटा साँघुरो समयका बावजुद पनि उहाँले चाहिँ जुन यहाँ बसेर हाम्रो कार्यक्रमप्रति उहाँले ध्यान आकर्षण गर्नुभयो, उहाँले जुन मनन गर्नुभयो, मलाई लाग्छ आज उहाँ बेलुका घर के अरे बेलुका चाहिँ फर्केर डेरामा आउनुहुनेछ, उत्तानो परेर सुत्नुहुनेछ, छततिर हेर्नुहुनेछ र मनमा कुरा खेलाउनुहुनेछ कि शिक्षामा सुधार गर्नलाई विद्यालय भत्काएर मात्रै होइन कि त्यसका दायाँ बायाँ कैयौँ चिजहरू छन्, यी कुरालाई पनि हामीले एक्सन लिनपर्छ भन्ने विषय अझ उपाध्यक्षज्यूले चाहिँ मनन गर्नुहुनेछ।
100%
र भोलि या पर्सि हुने बैठकमा या निकर्सी हुने बैठकमा या वैशाखको 1 गते हुने बैठकमा चाहिँ उहाँले पोजिटिभली रूपमा जनताहरूको मनोभावनालाई बुझेर, किनभने उहाँले सबैभन्दा बढी सर्वोत्कृष्ट भोट लिएर तपाईँको चाहिँ चुनाव जित्नुभएको र चाहिँ जनताको भावना मुताबिक उहाँले काम गर्नुभयो भनेदेखि चाहिँ आगामी दिनमा त्योभन्दा अझ धेरै भोट ल्याएर हामी तपाईँको चाहिँ यही आन्दोलनकै बिचबाट चाहिँ हामीले चाहिँ भन्न चाहन्छौँ अझै के अरे उहाँले अझै धेरै भोट ल्याएर तपाईँको चाहिँ फेरि गौमुखी गाउँपालिकाको मुख्य नेतृत्वमा पनि उहाँ पुग्ने दिन आउँदैछन्। त्यस कारणले गर्दाखेरि चाहिँ
राम्रो काम गर्नुको लागि त यस्तै गर्दा के गराउने हो नि?
हामीले पटक पटक जीवनका कोणहरूमा पटक पटक यस्तो खालको अवसर पाइन्न, त्यो पाइँदै पाइन्न।
यदि राम्रो काम गरेको खण्डमा त अटोमेटिकली दिन्छन्।
त्यस कारणले गर्दाखेरि यहाँहरूलाई एउटा मौका आएको छ, सत्ता सम्हालेर बस्नुभएको छ, सत्ताको चाहिँ सेकेन्ड म्यान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो यो जीवनको जुन मौका छ, यो मौकालाई एउटा सही समाज निर्माणको अभियानमा चाहिँ आफ्नो समयलाई खर्च गर्नुभयो भने यहाँको दिमागमा जसरी अहिले तपाईँको चाहिँ क्रान्तिकारी भावनाहरू एकदम रुवानी रूपमा तपाईँको चाहिँ एकदम उत्पादन भइरहेका छन्, यो कुरालाई समाजसित जोड्नुभयो भने यहाँको पनि भविष्य ठिक र चाहिँ हामी स्वयं मान्छेहरूको यहाँ बस्ने जनताहरूको पनि भविष्य ठिक, यो कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु।
यस्तै हो त काम त। मजाक होइन, सिरियस रूपमा लिनु। यथार्थ भनेको यथार्थ हो। जनताको हो ठिक।
र अन्तिममा 1 देखि 5 क्लाससम्म यति विद्यार्थी हुन्छन्, 1 देखि 3 सम्म यति विद्यार्थी हुन्छन्। त्यस कारणले गर्दाखेरि तिम्रा स्कुलमा केटकेटी हुन्नन्, तिम्रा स्कुलमा यो चिज पुगेन त्यो चिज पुगेन भनेर सङ्ख्याको आधार मात्रै बनाएर हामीले स्कुललाई घटाउने कुराको हामीले विरोध गर्छौँ। त्यो कुरामा हाम्रो असहमत छ। त्यो किन असहमत छ भन्नुहुन्छ भनेदेखि चाहिँ मैले अघि नै हिले भने, त्यस्तै हिले जस्तो ठाउँमा अथवा बाग्लेबाङ जस्तो ठाउँमा या अर्तुबाङ जस्तो ठाउँमा त्यहाँ 12 जना मात्रै केटकेटी भयो भने तिनलाई के ठुला कहाँ लगार्ने? तिनलाई हामीले लगार्ने थापाहरूको बस्तीमा थापै थापा भए एउटा तपाईँको चाहिँ घरती बसाइ सरेर आयो भने त्यसको बास भुट्ने, त्यो गर्न पाइन्न, त्यो गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यले एक सङ्ख्यामा भए पनि केटकेटीको भविष्यमाथि खेलबाड गरेर पाइन्न, यो कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु र यहाँलाई चाहिँ एकदम बहुत बहुत धन्यवाद दिँदै म आवश्यक परे हामी पछि छलफलमा आउनेछौँ। यति कुरा राख्दै यो कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।